एक दिन एक दिन एक रात गृहमन्त्रीज्यू जाग्दा एक वर्षसम्म त्यहाँका नागरिकहरू चैनको निद्रा सुत्न पाउँछ भने सुदन गुरुङ गृहमन्त्रीज्यूले यस्ता स्टन्ट गरिरहेको राम्रो। सुस्ता र कालापानीमा हात नहाल। के गर्नुहुन्छ, के गर्नुहुन्छ?
गर्नु परेको छ।
असम्भव केही पनि छैन, सब चिज सम्भव छ। सीके रावत जस्तो व्यक्ति त आउनु पर्यो। अरूलाई मलाई थाहा छैन, सीके रावतजीलाई लागेकै होला उहाँलाई। उहाँ त कहिले पनि पोजिटिभ वक्तव्य दिने मान्छे त होइन नि। बरु कता कता मलाई त यो अमरेश सिंहजीको रोल अहिलेको बेलामा, यो आन्दोलनको बेलामा राम्रो लाग्यो।
कार्यक्रममा हार्दिक स्वागत छ डिआई साहब।
धन्यवाद महेशजी।
डिआई साहब, अब तराईको अवस्था बिस्तारै शान्त त हुँदैछ, तर गृहमन्त्रीज्यूले जुन हिसाबले तराई पुगेर त्यहाँ वार्ता संवाद, अब हिन्दू सेनासँग पनि कुराकानी गर्नुभयो, हिन्दू सम्राट सेना भन्ने यो नयाँ पनि हामीले सुन्यो डिआई साहब, यो खास के हो? अब त्यहाँ चाहिँ विभिन्न चाहिँ हिन्दू चाहिँ अब समूहहरू होइन, उहाँहरूसँग पनि वार्ता भयो, हिन्दू मोर्चा भन्ने पनि रहेछ, त्योसँग पनि वार्ता भयो र गृहमन्त्रीज्यूले नेपाललाई हिन्दू राष्ट्र बनाउने भन्ने चर्चाका बीचमा हर्क साम्पाङ लगायतहरूको पनि विरोध देखिन्छ। गृहमन्त्री सुदन गुरुङको यो हिम्मतलाई यहाँले कसरी हेर्नु भएको छ?
होइन, उहाँको हिम्मत भन्दा पनि त्यसलाई मैले हिम्मतको रूपमा लिन्न, त्यसलाई मैले महेशजी कुन रूपमा लिएँ भने
हजुर,
यो जुन समग्रमा मधेसमा शान्ति स्थापना गर्नको लागि जुन सुनसरीको कप्तानगञ्जबाट सुरु भयो नि अशान्ति होइन, त्यो अशान्तिमा गोलीकाण्डमा व्यक्तिको मृत्यु भयो र त्यो मृत्युको विषयलाई लिएर त्यहाँ तपाईँको त्यो घटनालाई अतिरञ्जित गर्ने काम चाहिँ नि भयो क्या त्यहाँ है।
हो।
अब धर्मको कुरा लिएर चाहिँ जोडियो क्या त्यहाँ, हिन्दू र मुस्लिमको चाहिँ नि तपाईँको इस्यु निकालियो त्यहाँ होइन। अब त्यो कुरालाई उहाँको गृहमन्त्रीज्यूले समग्रमा त्यो वार्ता गर्ने क्रममा अन्तिममा जनकपुर पुग्दा होइन, अब हिन्दू सङ्घ सङ्गठनका व्यक्तिहरू पनि त्यो वार्तामा जाने नै भए, किनभने मर्ने पनि हिन्दू नै थिए होइन। त्यो सिलसिलामा हिन्दू राज्य चाहिँ नि को माग पनि उहाँहरूले अगाडि सार्नु भएको रहेछ होइन। अब तपाईँ टेबुलमा एउटा चाहिँ नि सौहार्द वातावरणमा बसिराख्नु भएको छ होइन, एउटा मधेसमा चाहिँ नि शान्ति कायम गर्नु पर्यो भनेर एउटा सहमतिको बिन्दु पहिलाउन तपाईँहरू बसिराख्नु भएको छ भने एउटा दल आएर चाहिँ नि आफ्नो पार्टीको पनि एजेन्डा राख्छ भने त्यो चाहिँ नि कुनै आश्चर्यपूर्ण होइन, त्यो स्वाभाविक रूपले नै मान्नुपर्छ। त्यो उहाँ त त्यो उसमा त्यो बुदामा चाहिँ नि गृहमन्त्रीज्यूले त्यहाँ छलफल त गर्नुभएको त होइन, छलफल त गर्नुभएको होइन, तपाईँको माग चाहिँ नि म केन्द्रमा राख्छु भनेर त्यो माग बोकेर आउनु भएन हो। त्यसमा त कुनै एउटा पार्टी एउटा व्यक्तिले छलफल गरेर डिसिजन गर्ने कुरा त होइन नि। हिन्दू राज्य होइन, अहिले हिन्दू राज्यको घोषणा भन्ने कुरा त कहाँ त्यो एउटा के अरे गृहमन्त्री अथवा सरकार, अहिलेको सरकारको बुताको त विषय नै होइन नि होइन। त्यो त
गृहमन्त्रीज्यूले त्यसो भए यो तराईको अवस्थालाई साम्य पार्न, शान्त पार्न यसो भन्नुभएको त डिआई साहब?
होइन। शान्त त हेर्नुहोस्, अब हामी कति दिन चाहिँ नि तराईलाई अशान्त राख्ने, कति दिन? त्यहाँ त तपाईँको आज बिहान काम गरेर साँझ चाहिँ नि तपाईँको चुलो बाल्ने समुदायका व्यक्ति पनि त छन् नि त्यहाँ, दिन्छ र कसैले उनीहरूको चुलो बालिदिन्छ, बाल्दिनन् नि होइन। आज त आन्दोलनको कारणले गर्दा तेरो व्यापार चाहिँ नि मन्द भयो, आइज यहाँ आएर चाहिँ दुई चार दिनको भान्सा हामीसँग गर भन्छ, कसैले गर्दैन नि। भनेपछि उनीहरूको पनि त रोजीरोटीको सवाल थियो नि, कति दिन तन्काउने भने तन्काउन त सकिन्छ नि। तपाईँको त्यो बिहारको भागलपुरमा त 2 महिनासम्म तन्काए त हिन्दू त्यो राम मन्दिर चाहिँ नि बनाउने क्रममा जब बाबरी मन्दिर के अरे बाबरी ऊ चाहिँ नि मस्जिद ढल्यो नि, तन्क्यो त त्यहाँ त दुई महिनासम्म, त्यहाँ त राजनीतिक गन्ध चाहिँ नि देखियो नि त।
हो,
तन्काउने हो भने जति तन्काए पनि त भयो त। एउटा सहमतिको बिन्दु पहिल्याउने क्रममा हिन्दू युवाहरू होइन, हिन्दू के अरे सम्राट होइन उहाँहरू,
हजुर, हो, हिन्दू सम्राट सेना, यो नयाँ नाम सुन्यो डिआई साहब यो।
हिन्दू सम्राट सेना, अरू अरू त मैले धेरै सुनेको थिएँ होइन, यो चाहिँ नि मैले पनि नयाँ सुने मैले पनि है। धेरै अरू चाहिँ नि सेनाहरू सङ्घ सङ्गठनहरू सुनेको थिएँ। खैर गृहमन्त्रीज्यूले चाहिँ नि त्यो आश्वासन पनि दिनुभएको छैन त्यहाँ, अब हामीले पनि समाचार त पढ्यौँ होइन। उहाँले तपाईँको माग चाहिँ नि ठिक छ अगाडि हामी लिएर जाउँला भनेर लिएर आउनु भएको मात्रै हो जस्तो मलाई लाग्छ। त्यसमा अब त्यो सबै पोलिटिकल पार्टीहरूको कुरा आउँछ होइन, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै कुरा त होइन नि त्यो। मुलुकलाई चाहिँ नि तपाईँको हिन्दू राज्य कायम गर्ने भन्ने कुरा त कहाँ त्यो सजिलो कुरा हो र।
साहब, अब हर्क साम्पाङलाई चाहिँ यो किन आपत्ति भइरहेको छ? गृहमन्त्री सुदन गुरुङले यो विषयलाई बाहिर लिएर आउँदाखेरिमा, हिन्दू राष्ट्र बनाउने कुरा अगाडि बढाउँदाखेरिमा अब हर्क साम्पाङ लगायत उहाँहरूको पार्टीका नेता कार्यकर्ताहरूलाई किन आपत्ति?
उहाँलाई यो त ठुलो इस्यु भयो नि। सानो सानो कुरामा पनि उहाँ विरोध नगरी बस्न नसक्ने व्यक्तिको लागि यो त हिन्दू को इस्यु त, हिन्दू राज्यको इस्यु त उहाँको लागि त ठुलो भयो नि। वर्षौँसम्म राजनीति गर्नलाई पुग्ने भयो नि उहाँलाई त यो इस्युले त। सानो सानो कुरामा अल्झिराख्ने व्यक्तिलाई यस्तो इस्यु पाउनु त धेरै ठुलो कुरो हो नि। अब उहाँले कुन बेला कस्तो कुरा अगाडि सार्नुहुन्छ अब त यो बुझ्न पनि सकिँदैन। हेर्नुहोस्, गाह्रो भयो कि अब त गाह्रो भयो। यो कहिले के कहिले के विरोधमाथि विरोधै गर्ने हो भने होइन, जनताले त तपाईँलाई त्यति मात्र गरै जा, त विरोध मात्रै गर, अरू केही नगर, हाम्रो लागि केही नगर, विरोध मात्रै गर, राम्रो कामको पनि विरोध गर, नराम्रो कामको पनि विरोध गर भनेर पठा जस्तो लाग्यो कि मलाई त। खोइ अरू उहाँ बेलगाम घोडा हुनुभयो।
कि उहाँहरूलाई हिन्दू राष्ट्र हुँदाखेरिमा कहीँ कतै आफ्नो अब एउटा उहाँ आरोप छ नि त हर्क साम्पाङलाई कि क्रिस्चियन धर्मको चाहिँ प्रचार प्रसारमा प्रचारकै भनेर किसिमको चाहिँ अब तराईमा त उहाँलाई लखेट्ने काम भयो जनकपुरको जानकी मन्दिरमा।
हिजो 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 धर्म सापेक्ष राज्य थिएन, थियो नि।
हो
4 वर्ण 36 जातको फुलबारी, हामी मिलेर बसेको होइन। हिजो किराँत धर्म थिएन, मुस्लिम धर्म थिएन, होइन, बौद्ध धर्म, हिन्दू धर्म, मुस्लिम थिएन र थियो नि त, सबै जाति धर्म थियो त, हामी सबै मिलेरै बस्यौँ त होइन। के अरे के भन्छ नि, सय थरी बाजा एउटै चाल, कति मिठो गीत छ हेर्नुहोस् त।
हो हो
एकताको सूत्रमा हामीहरू बाँधिएर बसेका होइनौँ। धर्म निरपेक्ष देश भयो, त्यसपछि पनि त हामी सबै धर्मको आफ्नो आफ्नो अस्तित्व त छ त, कसैले डर मान्नुपर्ने आवश्यकतै छैन। हेर्नुहोस् अब किन उहाँको जहिले पनि त्यो अलिकति रवैया। हेर्नुहोस् एउटा कुरो के हुन्छ भने तपाईँको पार्टी, उहाँको श्रम पार्टीको अध्यक्ष उहाँ होइन, अध्यक्ष हो।
हो
अब न पार्टीमा छलफल हुन्छ होला उहाँको, मलाई त्यस्तो लाग्छ कि बिना लगामको जस्तो देखिएको हामीलाई लाग्छ है बाहिरबाट हेर्दा। कसैले उहाँलाई चाहिँ रोकटोक पनि गरेको देखिँदैन। यङ केटाहरू त्यहाँ चाहिँ सांसद पनि हुनुहुन्छ, राम्रै प्रखर वक्ता पनि हुनुहुन्छ त्यहाँ, कता खोटाङ कि कताबाट जित्नु भएन उहाँहरूले, राम्रो राम्रो सांसद पनि हुनुहुन्छ त्यहाँ त।
हो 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 सांसद आर्यन राई।
खोइ अब उहाँको सल्लाह हर्कजीले मान्नुहुन्छ कि मान्नुहुन्न, अब त्यो त हामी के बुझौँ होइन। जहिले पनि अब संसदमा प्रधानमन्त्री बोलाउनुहुन्छ, प्रधानमन्त्री आउँदा उहाँ हिँडिदिनुहुन्छ।
हो
यो अलिकति कस्तो कस्तो विरोधाभास गतिविधि जस्तो देखियो कि उहाँले सहयोग गर्नुपर्छ। भर्खरको के अरे मेयर छोडेर आउनुभएको भर्खरको युवा हुनुहुन्छ उहाँ पनि, जनताले त्यत्रो हजारौँको मतको प्रतिनिधित्व गरेर आउनु भएको छ। यत्तिकै जाने 5 वर्ष यत्तिकै खेर फाल्ने विरोधमै गर्नुपर्छ, विरोधमाथि विरोध त गर्नै पर्छ। सरकारको काम विषय गर्ने, के अरे विषय सरकारले निर्णय गरेका विषय विरोध गर्ने लायक छ भने गर्नुपर्छ, चुप लाग्न पनि हुन्न। तपाईँले म्यान्डेट पनि त्यसैको लागि ल्याउनु भएको छ। तर विरोध गर्ने विषय कतिको चाहिँ उपयुक्त छ वा छैन त्यो पनि त सोच्नुपर्ने होला नि त। त्यसमा खोइ गम्भीर चाहिँ नि मैले देख्दिनँ उहाँहरूलाई।
कतै उहाँहरू धर्मको राजनीति त गर्नु भएको छैन डिआई साहब, त्यो शङ्का पनि कहीँ कतै।
धर्मको राजनीतिले कसैको भलो गर्दैन, हेर्नुहोस् गर्दैन। तपाईँ आफ्नो धर्मको राजनीति गर्नुहुन्छ भने तपाईँभन्दा धेरै ठुलो जनमत भएको धर्मको राजनीति गर्ने अरू पनि हुनुहुन्छ नि। यहाँ त हामीलाई त धार्मिक स्वतन्त्रता छ, यहाँ सबै धर्मको आफ्नो आफ्नो महत्त्व छ। किराँत धर्म तपाईँ 3% भन्दा अलिकति बढी हुनुहुन्छ, 76 हुनुहुन्छ कि कति प्रतिशत, तपाईँहरूको आफ्नै महत्त्व छ। 1 दशमलव समथिङ प्रतिशत हुने क्रिस्चियन धर्मको पनि आफ्नै महत्त्व छ। शुक्रबार जानुहोस् त त्यो ज्ञानेश्वरको चर्चमा कति ठुलो भिड लाग्छ त्यहाँ, देखेकै छौँ हामी, सबै स्वतन्त्र हुनुहुन्छ। हिजोका दिनमा त्यो सम्भव थियो? थिएन नि। कहाँ चर्च बन्यो, कहाँ के बन्यो। आजको दिनमा भन्ने हो भने महेशजी 5000 भन्दा बढी मस्जिदहरू छन्, 5000 भन्दा बढी छन् हेर्नुहोस् मस्जिदहरू। गुम्बाहरू 4000 भन्दा बढी छन् गुम्बाहरू, सरी सरी गुम्बाहरू 5000 भन्दा बढी छन्, मस्जिदहरू चाहिँ मस्जिद र मदरसा 4000 भन्दा बढी छन्, मैले डेटा हेरेको। त्यो बेला थियो, त्यो बेला त हामी खोज्दै हिँड्थ्यौँ, आज कहाँ कहाँ खोले नयाँ चाहिँ नि ऊ संस्थाहरू कहाँ खोले होइन, यो त प्रतिबन्धित थियो नि त, थिएन।
हो।
खोइ सबै स्वतन्त्र हुनुहुन्छ, तपाईँ आफ्नो धर्म माथि तपाईँ विश्वास गर्नुभएको छ, तपाईँ नमाजमा गएर मजाले पढ्न सक्नुहुन्छ, के अरे उसमा मस्जिदमा गएर नमाज पढ्न सक्नुहुन्छ। हामी चाहिँ नि हिन्दूहरू मन्दिरमा गएर चाहिँ नि पूजा अर्चना गर्छौँ। भनेपछि आफ्नो आफ्नो धर्मको समान अस्तित्व छ। हामी यो राजनीति ल्याएर यी धर्ममाथि आस्था राख्नेहरूलाई नभिडाउँ भने बिचमा छोडिदिउँ, सबैलाई आफ्नो आस्थामाथि विश्वास गर्न छोडिदिउँ हामी, होइन। धर्मले धर्ममाथि टेकेर राजनीति चाहिँ नि गर्नेको कहिले पनि हित भएको छैन, त्यो कुरा चाहिँ नि बुझौँ एकदम।
त्यसो अब गृहमन्त्रीज्यूले अब जुन चाहिँ वार्ता संवाद गरेर हिन्दू राष्ट्र कुरा गरिरहँदाखेरिमा प्रधानमन्त्री बालेन शाहले चाहिँ अब हिन्दू राष्ट्रसँगै राजा पनि जोडिएर आउँछ, अहिले हामी त्यो पक्षमा छैनौँ, म संहिता विरोधी पनि होइन, सपनामा पनि नसोच्नु होला भन्ने कुरा गर्नुभएको छ। फेरि यो चाहिँ के हो?
भन्नुभएको हो होइन।
यो चाहिँ के हो?
अब
प्रधानमन्त्री बालेन शाह
प्रधानमन्त्रीज्यूले चाहँदैमा हुने कुरा पनि होइन यो, हो कि होइन? उहाँ एउटा माध्यम हो, उहाँ एउटा सशक्त माध्यम हो उहाँ, तर उहाँले चाहेर त कहाँ हुन्छ र? राजतन्त्र आउने बित्तिकै सँगसँगै हिन्दू धर्म पनि जोडिएर आउँछ, हो कि होइन?
हो, हिन्दू धर्मसँगै राज संस्था जोडिन्छ।
हो नि। मैले भन्छु महेशजी, मैले जहिले पनि भन्छु कि टाइम is precious. हेर्नु, सबैभन्दा महत्त्वपूर्ण भनेको टाइम हो। समयले आवश्यकता देख्यो माग गर्छ। अहिले मलाई लाग्छ हिन्दू धर्म के अरे हिन्दू राज्य राजतन्त्र, मलाई के लाग्छ भने समय त्यसको लागि अहिले साँच्चीकै मेच्योर नभएको हो कि? मेच्योर साँच्चीकै हो भने त हामीले परिस्थिति त भिन्न पाउँथ्यौँ होला नि त अहिले, होइन? मलाई त्यस्तो लाग्छ। हेर्दै जाउँ, समय हो, जनता हो सबैभन्दा। हेर्नुहोस्, सबैभन्दा ठुलो जनता हो। हेर्नुहोस्, जनताले परिवर्तनका द्योतक नै जनता हुन्, जनताले नै ल्याउने हो परिवर्तन। तपाईँ हाम्रो सोचले, तपाईँ हाम्रो कोठे बैठकले, तपाईँ हाम्रो टेबल डिस्कसनले कुनै पनि संस्था पुनर्जीवित चाहिँ हुने हो होइन। हेर्नुहोस्, जनताको हातमा छ, जनताले चाह्यो भने असम्भव केही पनि छैन, सब चिज सम्भव छ।
हजुर, गृहमन्त्रीको सक्रियता भूमिका चाहिँ कस्तो रह्यो डाक्टर साहब? डे हिसाब यो तराईमा जे उहाँले गर्नुभयो भूमिका
सराहनीय छ, एकदमै सराहनीय छ। उहाँ प्रतिकूल परिस्थितिमा गयो गृहमन्त्री, प्रतिकूल, जनता एकदमै आक्रोशित, जनताले नआइज या उहाँको विरुद्धमा नारा लागेको अवस्था, उहाँले डेयर गर्नुभयो, त्यहाँ जाने डेयर गर्नुभयो, ठुलो डेयर आँट गर्नुभयो, उहाँले जानुभयो। यो मलाई के लाग्छ भने सुरक्षा निकायको पनि यो ब्रिफिङले पनि होला
तराईलाई शान्त बनाउन उहाँको ठुलो भूमिका रह्यो होइन गृहमन्त्री सुदन गुरुङको?
एकदम। एउटा कुरो मैले तपाईँलाई के भन्न चाहेँ भन्दा, कुनै पनि घटना घट्यो होइन, ठुलो घटना घट्यो भने सरकार समयमा बोलेन, टाइमली के बोलेन, सरकारले समयमा रेस्पोन्स गरेन भने बाहिरी माध्यमबाट आउने गलत सूचनाहरूलाई जनताले तत्काल ग्रहण गर्छन्, त्यसैमाथि धारणा व्यक्त गर्न थाल्छन्। यहाँ सरकारको मैले किन भने भन्दा व्यापक विरोध भयो नि सुरु सुरुमा एक दुई दिन त, प्रधानमन्त्रीज्यू किन बोल्नुहुन्न यो घटनाबारे, 3 दिन भइसकेको थियो हो।
हो।
हामीलाई पनि हामी पनि स्वतन्त्र के बाहिर बसेर हेर्नेले के बुझ्थ्यौँ भन्दा हामीले त्यो देखेका छौँ कि राज्य कुनै घटनाको सन्दर्भमा बोलेन होइन, निष्क्रिय भएर बस्यो, त्यो घटनाको बारेमा सरकारी चाहिँ नि धारणा बाहिर आएन भने होइन, गलत सूचनामाथि जनताले ह्वात्तै आँखा चिम्लेर विश्वास गरिदिन्छन् अनि ठुलो दुर्घटना हुन्छ कि। सरकार केही दिन मलाई लाग्छ परिस्थिति पनि निहालिरहेको हो कि, गर्ने काम त तपाईँको सरकारका निकायहरूले त गरेकै थिए नि, वार्ताको टेबलमा ल्याउने प्रयास, शान्ति सुरक्षा राख्ने सवालमा प्रयासहरू, लाठीचार्ज पनि भएको थियो, टियर ग्यास पनि हानेकै थिए, हवाई फायर पनि गरेकै थिए, गर्नेले त गरिरहेको थियो।
हो।
तर सरकार पनि मलाई लाग्छ आन्तरिक चाहिँ नि तपाईँको यो नेताहरूसँगको संवाद व्यवस्थापनमा थियो कि त्यो पनि हामी बाहिर बस्नेलाई थाहा हुन्न नि त। तर जब तेस्रो दिनदेखि सरकारको सक्रियता देखियो नि, देखिने बित्तिकै चाहिँ हेर्नुहोस् त, त्यत्रो चुलिएको समस्याले सेफली अवतरण गर्यो कि त्यसमा पनि 4 दिनसम्म यता चाहिँ नि प्राइम मिनिस्टरको सक्रियता बाक्लै भयो, हामीले सोचे भन्दा पनि ज्यादा भयो।
हो हो हो, उहाँले राष्ट्रपतिलाई भेट्न जानुभयो, मधेसवादी दलसँग संवाद गर्नुभयो, आज राष्ट्रिय सभामा पनि उहाँले सम्बोधन गर्दै हुनुहुन्छ।
हो, आज पनि गर्नु भएको छ हिन्दू र मुस्लिम नेताहरूसँग होइन, पालो पालो गर्नु, यो सक्रियता अभूतपूर्व छ।
हो हो हो
हेर्नुहोस्, यसले गर्दा आजको समस्या मात्रै समाधान भएन, आजको मात्रै भएन, भोलि हुन सक्ने समस्या, भोलि आउन सक्ने, फेस गर्न सरकारले फेस गर्न सक्ने समस्या पनि तत्कालको लागि रोकिन सक्छ। हेर्नुहोस्, यता चाहिँ नि तपाईँको आजको दिनसम्म पनि प्राइम मिनिस्टरज्यूको वार्ता चलिरहेछ। उता मेन अझ ठुलो चाहिँ नि श्रेय हामीले कसलाई दिनुपर्छ भने अहिलेको सरकारका गृहमन्त्रीज्यूलाई। प्रतिकूल परिस्थितिमा पनि मुकामै जमाएर बस्नु हो, हो कि होइन?
हो
मान्छेले भन्ने, यहाँ धेरैले भने उहाँ चाहिँ नि रात रातभरि जागाराम भएँ भनेर स्टन्ट गरिराख्नु भएको छ पनि भने, तिनको मुखमा यति मजाले बुझो हाल्नु भएको छ उहाँले। एक दिन एक दिन एक रात गृहमन्त्रीज्यू जाग्दा एक वर्षसम्म त्यहाँका नागरिकहरू चैनको निद्रा सुत्न पाउँछ भने सुदन गुरुङ गृहमन्त्रीज्यूले यस्ता स्टन्ट गरिरहेको राम्रो। हेर्नुहोस्, जहाँसम्म सुरक्षाकर्मीको म कुरा गर्छु, सुरक्षाकर्मी त 365 दिनै सुत्दैन।
हो
12 वर्ष द्वन्द्व भयो माओवादीको, म लगायतका धेरै साथीहरू हामी 12 वर्ष सुतेनौँ।
हो
एक वर्ष होइन महेशजी, 12 वर्ष। त्यो भनेको 1-2 घन्टा सुत्नु पनि कुनै सुताइ हुन्छ? हुन्न नि। राम्रो हो एकदमै।
हजुर
डोर मुकाम ती गर्नुभयो, पुलिसलाई को के अरे कहाँ थपथपाउनु भयो।
हो
तपाईँले देख्नुभयो होला नि, वार्ता जब सम्पन्न हुँदाखेरि प्रहरीहरू आकाशलाई छत बनाएर तपाईँले सुतेको देख्नुभयो होला नि दृश्य।
हो हो
एक रात पनि सुतेनन्। हेर्नु, भनेपछि सबैको प्रयास रह्यो, सबैको प्रयास रह्यो। त्यसको नतिजा हो खेल्न खोज्नेहरूलाई यसले गतिलो झापड पनि दियो।
हजुर,
सकभर सरकारलाई कसरी असफल बनाउने, ठुलो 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 कसरी सरकारलाई असफल बनाउने सोचमा थिए नि, यसले त सरकारप्रतिको विश्वास र सरकारको आयु धेरै लम्ब्याइदियो जस्तो लाग्छ है मलाई।
जो यहाँमाथि राजनीतिकरण गर्न खोजिरहेका थिए। हजुर, देश अब पहिलाका गृहमन्त्रीहरू कोही भिजिबिलिटी नपुगेर चाहिँ नजिकै भएको त्यहाँ पनि उद्धार गर्न जान नसक्ने अवस्था रहन्थ्यो होइन।
हो,
अब गृहमन्त्रीज्यूहरू सिंहदरबार बालुवाटारमै प्रतिनिधि बोलाएर भेटघाट वार्ता गर्थे, तर गृहमन्त्री सुदन गुरुङ चाहिँ फिल्डमै खटिएर त्यो ठाउँमै पुगेर जसरी काम गर्नुभयो, यो चाहिँ कस्तो शैली, यसलाई कसरी हेर्नु भएको छ?
एउटा कुरो के हुन्छ भने यसलाई मैले कुन अर्थमा लिन्छु भने, हुन त गृहमन्त्रीज्यू अबका दिनमा जहाँ पायो त्यहीँ जान पनि हुन्न, यो नजिर बस्छ, सेक्युरिटी त एउटा पार्ट भयो।
सुरक्षाको हिसाबले।
भोलि सानो घटना घट्ने बित्तिकै गृहमन्त्रीलाई खोज्यो भने प्रहरीको चाहिँ नि के त्यो अस्तित्व के चाहिन्छ? प्रहरी चाहिनुपर्छ, त्यहाँ प्रहरी चाहिनुपर्छ। भोलि प्रहरी र यस्तो अवस्था आयो भने प्रहरी र नागरिक बिचको ग्याप झन् चाहिँ बढ्दै जान्छ। अब त त्यो ग्याप पुर्नु छ, हिल गर्नु छ हिजोका घाउहरू, नागरिक र प्रहरी बिचको घाउ अब हामीले हिल गर्नुपर्छ सबै ठाउँमा। हो, यो विषय के थियो भन्दाखेरि यो गम्भीर थियो, किनभने यो तपाईँको धर्म र सम्प्रदायको बिचको चाहिँ नि कुरा भयो कि अब, हो कि होइन?
हो
यो बिचमा उहाँले इन्टरभेन गर्नुभयो, ठिकै छ, तर यस्ता भइरहन्छन्। यो घटनामा प्रहरीलाई नै अगाडि सार्नु पर्यो, प्रहरी भन्दा पनि स्थानीय प्रशासनलाई अगाडि सार्नुपर्छ। अब यो किन मलाई ठिक लाग्यो? ल, बुध वार्ता सुरु भयो अरे, ल सिडिओ साहबको अध्यक्षतामा वार्ता सुरु भयो अरे है महेशजी।
हो हो
1 नम्बर बुँदामा सहमति भयो। काठमाडौँ बसिराख्नु भएको गृहमन्त्रीलाई फोन गर्नु पर्यो, हजुर 1 नम्बर बुँदामा यो यो लेखियो, यो के छ, ठिक छ कि छैन? अब त्यहाँ यहाँबाट इन्डोर्स गर्नु पर्यो। 2 नम्बर बुँदा लेखियो, काठमाडौँबाट इन्डोर्स गर्नु पर्यो। 3 नम्बर लेखियो, गृहमन्त्री आफै पलेटी मारेर बसिसकेपछि त कसैलाई सोध्नै परेन।
हो
एउटा कुनै महत्त्वपूर्ण अलिकति ऊ के तपाईँको के अरे कुनै ठुलै अब्स्टेकल आउने बुँदा छ भने उहाँले सिधै पिएमलाई सोध्नुहुन्थ्यो होला, सिद्धो कुरा।
भने बिचमा कुनै पनि सिँढीको आवश्यकता परेन कि। त्यसले गर्दा प्रम्प्टली निर्णय पनि भयो। सबै कुरा चाहिँ नि आधिकारिक रूपले डिसिजन गर्ने व्यक्ति नै ती भइसकेपछि त। तर आउँदा दिनहरूमा हेरेर प्रहरीलाई नै के अरे प्रशासनलाई नै अगाडि सार्दाखेरि अझ राम्रो हुन्छ। तर यो पटकको उहाँको 4 दिनको बसाइ तराईको, म यो ल्यान्ड नगराई, सेफ ल्यान्ड नगराई म जाँदै जान्न भन्ने उहाँको अडान साह्रै चाहिँ नि तपाईँको सराहनीय छ।
हजुर। त्यही सब अब दुर्गा प्रसाई जो बेला बेलामा पक्राउ पर्ने छुट्ने, उहाँको अब पक्राउको श्रृङ्खला र छुट्ने श्रृङ्खला पनि अहिले क्रमबद्ध रूपमा चाहिँ अगाडि बढिराखेको छ। त्यसो त दुर्गा प्रसाई एकजना मेडिकल व्यवसायी, पछिल्लो समयमा राज संस्था हिन्दू राष्ट्रको एजेन्डा उठाउने पात्र। हिजो उहाँले आफ्नै निवासमा पत्रकार सम्मेलन गर्नुभयो र यो सरकार विरुद्ध हिन्दू राष्ट्र राज संस्थाको लागि चाहिँ हामी आन्दोलन गर्छौँ भन्ने घोषणा गर्यो। यता गृहमन्त्री सुदन गुरुङ पनि हिन्दू राष्ट्रको कुरा त गर्दै हुनुहुन्छ, यता दुर्गा प्रसाईले त्यही कुरा गर्दाखेरिमा दुर्गा प्रसाईमाथि पक्राउ र उहाँमाथि भएको यो अनुसन्धानलाई कसरी हेर्नुहुन्छ?
उहाँको हिजोको अन्तर्वार्ता अलि कडै थियो, मैले पनि सुने होइन, तपाईँले पनि सुन्नुभयो, कडै थियो, अलिकति आक्रोशित मुडमा बोल्नु भएको थियो।
हो हो, सुन्नु। गृहमन्त्रीलाई कटाक्ष गर्नुभयो, प्रधानमन्त्रीलाई उहाँले।
मैले भन्न खोजेको के, अहिले साँच्चीकै यो अहिले भर्खर भर्खर साम्प्रदायिक दङ्गाबाट मुलुक जोगिएको अवस्था छ। भर्खर अहिले आन्दोलन मत्थर पार्नमा गरेको सहमतिको मसी पनि सुक्न पाएको छैन। यो बेला फेरि उहाँले चाहिँ आन्दोलनको घोषणा गरिदिइहाल्नुभयो। साँच्चीकै यो आन्दोलन बाहेक यो मुलुकमा केही छैन। अब आन्दोलनलाई पनि त एउटा विषय त हुनु पर्ला नि। ल ठिक छ, उहाँले राजा र हिन्दू राष्ट्रको चाहिँ नि माग अगाडि सार्नु भएको छ, उहाँको अहिलेको माग होइन, पुरानो माग हो।
हो हो हो, पुरानै माग हो यो।
ठीक छ, अहिले उपयुक्त समय छ त, उपयुक्त समय छ, वार्ता गर्ने, बस्ने, आफ्नो जन्म तयार पार्नुहोस् न। एकैचोटि सडकमै आउने कुरो तपाईँ गर्ने, भर्खर मुस्लिम र हिन्दूको बिचमा एउटा सौहार्द सम्बन्ध कायम गरेको छ सरकारले, फेरि केही दिन पछि नै फेरि वातावरण चाहिँ नि भड्काउपूर्ण बनाउने त त्यो ठिक छ।
हो।
अब त आन्दोलनको लागि पनि त विषय हुनु पर्ला नि, र जनताहरूले पनि त अब नेताजी तपाईँले फेरि आन्दोलन घोषणा त गर्नुभयो, यो आन्दोलनको अबको पटकको आन्दोलनको चाहिँ एजेन्डा के हो भनेर सोध्ला नि त, त्यसको पनि त तपाईँले जवाब दिन त पर्ला नि त। जहाँसम्म राजा ल्याउने हो, हिन्दू राष्ट्र ल्याउने हो भन्ने जवाब दिनु होला, त्यो त जनता तयार हुनुपर्छ नि त। तपाईँ जनतालाई पहिला तयार पार्नुहोस् न। सडकमा यो उहाँको माग
यो दुर्गा प्रसाई चाहिँ कस्तो पात्र हो नेपालको यो अहिलेको राजनीतिक परिवेशमा?
खै यो म त 16औं पटक हो रे उहाँ समातिनु भएको भनेर तपाईँभन्दा अगाडि आउनुभएको मिडियाको भाइले भन्नुभएको थियो कि मलाई, सर यो 16औं पटकको उहाँको गिरफ्तारी भन्नुभयो होइन। जति पटक गिरफ्तारी भए तापनि व्यक्तिले आन्दोलन गर्छ एक पटकको लागि के, त्यही मागलाई लिएर पटक पटक 16औं 17औं 26औं 36औं 46औं पटक गर्दैन के त्यो माग भने उहाँ आफै हल्का हुने कामहरू किन गर्दै हुनुहुन्छ? बरु तपाईँ राम्रै धक्का दिनुहुन्छ भने तपाईँसँग जनता पनि हुनुपर्छ। हो, मलाई थाहा छ हिन्दू राष्ट्रको पक्षमा जनता हिजो टेबुल ठटाउँदा पनि, संसदमा टेबुल ठटाउँदा पनि हिन्दू जनमतको चाहिँ नि भारी थियो
हो।
होइन। हिजो टेबुल ठटाउँदा पनि हिन्दू जनमतको चाहिँ नि भारी थियो। हिन्दू जनमत त छ देशमा। अब तपाईँ जनता तयार छन् त, जनतालाई बरु तयार गर्नुहोस् न तपाईँ आफ्नो हिसाबले, आन्दोलन मार्फत होइन। अहिले आन्दोलनको सिजन हो यो ठिक छ, सरकारलाई काम गर्न दिन पर्दैन। 4 महिना भएको छ, तपाईँहरूको आन्दोलनमा मात्रै सरकारलाई इन्गेज गराउनुहुन्छ भने ती युवाहरूको भावनामाथि ठेस पुग्दैन, जसले अहिले नयाँ वातावरण, नयाँ चाहिँ नि सुशासनको कुरा गरेर सरकारलाई चाहिँ मत दिएको छ होइन र? युवाको भविष्यमाथि हामीले त्यो तगारो लाउने काम गर्नुहुन्न। तपाईँ गर्नुहोस् आफ्नो आफ्नो, तपाईँलाई त्यो स्वतन्त्रता छ, राजनीति गर्न तपाईँलाई कसैले रोक्दैन, सरकारले पनि रोक्दैन, तपाईँ स्वतन्त्र हुनुहुन्छ होइन। तर के भन्दा बेला ठिक छ त भन्ने मात्रै उहाँको 16औं पटक हो रे यो भन्ने सुनेको मैले कहाँसम्म सही हो।
तर सरकार पनि किन यसो गर्छ? पक्राउ दुर्गा प्रसाई फेरि अभिव्यक्ति दिन्छन्, फेरि पक्राउ गर्ने।
के गर्नुहुन्छ सरकारले त वर्षौँसम्म त हाल्न त सक्दैन होला नि, उहाँको कसुर अनुसार अदालतले निर्णय दिने हो, हो कि होइन? उहाँको कसुर अनुसार न हो नि निर्णय दिने। उहाँ हिजोका दिनमा सुरक्षा ऐन लागू गर्न त सकिँदैन। अहिले पनि भारतमा त्यो ऐन छ त, अहिले पनि छ, कोही प्रति जवाबदेही हुन पर्दैन। वर्षौँसम्म इन्डियन उसले चाहिँ नि के अरे कानुनले व्यक्तिलाई हिरासतमा राख्न सक्छ अहिले पनि राष्ट्रिय कानुन अनुसार।
देश अब जुन खालको अवस्था बनिराखेको छ नि, अब बालेन शाहले राजा लिएर आउँछ भन्ने हिसाबले धेरै राजावादीहरू खुसी भएका थिए होइन? तर पछिल्लो समयमा बालेन शाहले अब रासोपाको प्रथम महाधिवेशनबाट अब गणतन्त्रलाई संस्थागत गर्ने, अझ बढी मजबुत बनाउने कुरा आइसकेपछि धेरै राजसंस्थावादी निराश भएका छन्। यो बिचमा पनि बालेन शाहले राजा ल्याउँछ राजा ल्याउँछ भन्ने धेरैलाई आश थियो, तर बालेन शाहले हिन्दू राष्ट्रसँगै राजा पनि जोडेर आउँछ, हामी त्यो पक्षमा छैनौँ भनेपछि राजसंस्थावादीहरूको फेरि मुटुमा ढ्याङ्ग्रो बजेको छ। जहाँसम्म बालेन शाहले राजसंस्था ल्याउने र राजसंस्थावादीहरूको यो आश चाहिँ के थियो?
होइन, उहाँको प्रधानमन्त्रीजीको विगतको पनि मेयर हुँदाखेरिको पनि बेला बेलामा त्यो स्ट्याटसहरू आउने होइन, राजपरिवारको सदस्यसँग भेटघाट गर्ने होइन, रेस्पोन्स पनि राम्रै पाउने होइन, एकदमै त्यो फ्रेन्डली वातावरणमा गफ गरेको देख्दा, उहाँको चाहिँ सोसियल मिडियामा आउने त्यो भनाइहरू देख्दा कतै यो संस्थाप्रति मेयर साहबको, त्यो बेलाको मेयर होइन, झुकाव हो कि भन्ने सबैलाई परेकै हो नि
हो। त्यो हिमानी शाहसँगको भेटघाटले पनि होला
ले पनि। त्यसपछि चाहिँ तपाईँको सम्माननीय पदमा पुगेपछि उहाँ होइन, त्यसपछि पनि कता एक दुईवटा त्यस्ता अभिव्यक्ति सोसियल मिडिया मार्फत आएको जस्तो लाग्छ मलाई है। मैले
हो, राजा महेन्द्रले स्वर्गको परी भनेको जस्तै भन्ने हिसाबले उहाँलाई चुनावको बेला भन्नुभयो।
त्यही त अब के मैले त्यो हेरेको जस्तो लाग्छ होइन, त्यसले गर्दा पनि जनतामा त्यो थियो होला। तर अब ठुलो जनमतलाई लत्याएर पोलिटिकल पार्टीहरूलाई जसले जो कि चाहिँ नि यदि उहाँ चाहिँ नि हिजोको संस्थाको फेभरमा भए तापनि ठुलो पार्टीहरूको चाहिँ नि निर्णयलाई पन्छाएर उहाँ त अगाडि बढ्न त सक्नुहुन्न नि, त्यो त सम्भवै छैन नि। यो अवस्था आफ्नो अगाडि नै उहाँले देखेर पनि
त धेरैलाई आश थियो होइन बालेन शाहले राजा ल्याउँछन् भनेर।
मलाई त्यस्तो लाग्छ,
धेरैले भन्थ्यो नि त बालेन शाहले मात्रै राजा लिएर आउँछन्, ल्यायो भने बालेन शाहले ल्याउँछन् भन्ने थियो नि हिसाब।
थियो, एकदम थियो हो।
त्यो आश चाहिँ अब पूर्णतया बालेन शाहले निस्तेज पारिदिनु भयो होइन।
होइन, अहिले प्रधानमन्त्रीज्यूले चाहँदैमा ल्याउने अवस्था पनि त कहाँ हो र होइन?
हिन्दू राष्ट्र त ल्याउन गाह्रो छ यो देशमा।
पहिलो कुरो त संविधानै तगारो छ नि, यत्रो ठुल्ठुलो पोलिटिकल पार्टी छ, तिनीहरूलाई तपाईँको माइनस गरेर तपाईँ अगाडि बढ्न कहाँ सक्नुहुन्छ? क्याबिनेट डिसिजनले मात्र सम्भव छ र? छँदै छैन नि, हुँदै हुन्न नि। त्यो त सोझो अर्थमा तपाईँ हामीलाई त थाहा छ नि
देश अब गृहमन्त्री प्रधानमन्त्री सक्रिय हुँदाखेरिमा चाहिँ अब राजसभा सभापति रवि लामिछाने एक दिन चाहिँ अलि सक्रिय देखिनुभयो। अब कतै यसलाई अब कतिले भनेको थियो भने रवि लामिछानेले प्रधानमन्त्री बन्नको लागि पनि कहीँ कतै यस्तो खेल त भएको छैन। अहिले प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुदन गुरुङ सक्रिय हुँदाखेरिमा रवि लामिछाने किन मौन हुनुहुन्छ एक दुई दिनको अवस्था भन्ने खालको अवस्था पनि छ। देशले कसरी हेर्नु भएको छ यसलाई?
त्यो आन्दोलनको समयमा
यो आन्दोलनको समयमा अहिले पछिल्लो समयमा गृहमन्त्री र प्रधानमन्त्री सक्रिय भएपछि राजसभा सभापति कता मौन हुनुहुन्छ कता गुप्तवासमा हुनुहुन्छ भन्ने कुरा आयो।
होइन। नै सक्रियता त चाहिँ नि सरकार हुने हो नि त। पार्टी सभापतिज्यूले त पछाडि बसेर सरकारलाई सहयोग गर्ने हो नि त।
तर सुरुवातमा त उहाँ आफै सक्रिय हुनुभएको थियो।
एकदम एकदम राम्रो सुरुवातै उहाँले गरे त हो नि, रविजीले गर्नुभएको त उहाँले हो नि, पहल गर्नुभयो, त्यत्रो पार्टीहरूलाई उहाँको टेलिफोनको भरमा आउनुभयो। फेरि एउटा कुरो तपाईँले हेर्नुभयो होला, पार्टीमा प्रतिनिधित्व गर्ने शीर्ष नेताहरू नै थिए सबै, हो कि होइन? जिम्मेदार नै थिए नि, आफैले डिसिजन गर्न सक्ने खालका थियो नि, पार्टी सभापतिलाई सोध्नुपर्ने खालका थिएनन्।
हो।
यो राम्रो। फेरि मधेसको नेतालाई पनि बोलाउनु भयो जो सांसद हुनुहुन्न अहिले, उहाँले राम्रै चाहिँ नि पहल गर्नुभयो यो समस्या हल गर्नको लागि। सरकारलाई पनि त्यसले ठुलो सहयोग मिल्यो। पछिबाट प्रधानमन्त्रीजीको सक्रियताले गर्दा थप तपाईँको होइन त्यसलाई मत्थर पार्नको लागि चाहिँ नि पार्ने सिलसिलामा प्राइम मिनिस्टरको चाहिँ नि सक्रियताले पृष्ठभूमिको काम गर्यो, आधारको काम गर्यो।
गृहमन्त्रीले त टुर मुकामै त्यहीँ भयो उहाँको। समग्रमा पार्टी पनि गम्भीर देखियो र सरकार त अब गम्भीर हुनै पर्ने थियो, भयो। र यो चाहिँ नि हाम्रो दुर्घटना हुनबाट मुलुकलाई उहाँहरूले चाहिँ नि एउटा निकास चाहिँ नि दिनुभयो कि अब के हुन्छ भने अब उहाँहरूले राखेका मागहरूको सम्बन्धमा होइन गम्भीरता देखाउने, पुरा हुन सक्ने माग छ भने पुरा गरिदिने, किनभने सधैँ आश्वासनको पोको मात्रै बाँडेर मात्रै त हुँदैन, भोलि फेरि विश्वासमा लिने वातावरण त हराउँदै जान्छ नि त। यही मात्रै घटना हो, तपाईँको 10 गतेको अब कुनै पनि घटना मुलुकमा हुन्न भने त हुन्न होला नि त, परिस्थितिले निम्ताउने हो नि त समस्या त।
साहब, प्रधानमन्त्री सक्रिय भएर गृहमन्त्री सक्रिय भयो भने त जस्तो सुकै ठुलो चाहिँ अवस्था आपत पनि साम्य हुन भूमिका राम्रो खेल्दो रहेछ नि त। प्रधानमन्त्री बालेन शाह गुप्तवास बस्दा र बालेन शाह मधेसी दलसँग संवाद गर्ने, मुस्लिम समुदायसँग संवाद गर्ने, बाहिर आउने र राष्ट्रका नाममा सम्बोधन गर्दाखेरिमा त्यसले पारेको इफेक्ट हेर्दाखेरिमा त राम्रो देखियो नि।
महेशजी, सर्वाधिकार जब कार्यकारीमा चाहिँ नि निहित छ, सर्वाधिकार त सबै कार्यकारीमा निहित छ नि त। अनि जोसँग चाहिँ सर्वाधिकार निहित छ उहाँकै सक्रियता चौतर्फी अपेक्षा गरिएको हुन्छ। जुनसुकै पनि निर्णय प्रक्रियामा कार्यकारीको त्यहाँ इन्डोर्स हुनैपर्छ,
बालेन शाह अब यसरी खुलेर बाहिर आउनै पर्छ नि हिसाब, संवाद गर्नै पर्छ।
किन्न पर्ने डेफिनेटली। उहाँ आएपछि न यो अवस्था चाहिँ सहज भयो त, हो नि त। उहाँ आएपछि न अवस्था चाहिँ सहज भयो, आउनै पर्छ, किनभने सर्वाधिकार त उहाँमै छ। पल पल गर्ने मन्त्रालयहरूले गर्ने डिसिजन त प्राइम मिनिस्टरको चाहिँ नि सहमति नभइकन त हुन्न होला। राष्ट्रिय महत्त्वका विषयमा है, फेरि सामान्य कुरामा पनि त मन्त्रीहरू आफै स्वतन्त्र हुनुहुन्छ निर्णय गर्न, तर राष्ट्रिय महत्त्वका कुराहरूमा त प्रधानमन्त्रीज्यूलाई त जानकारी नलेजमा त राख्नुपर्ने होला नि त। त सक्रियताले ठुलो अर्थ राख्छ हेर्नुहोस्।
अब शान्त भइरहँदाखेरिमा तराई चाहिँ मधेसवादी दलहरू र पुराना दलहरूका नेतृत्वहरूलाई त राम्रै छटपटी भइराखेको छ नि साहब, के छ अवस्था? उहाँहरू त चुपचाप हुनुहुन्छ अहिले, मधेसवादी दलहरू पनि चुपचाप छन्। अब उहाँहरू बाहिर बाहिर मुखले ठिक्क पार्ने, भित्रभित्र मधेसमा आगो सल्केर सरकार ढलोस् भन्ने चाहना थियो होला। अब अहिले के भइराखेको छ उहाँहरूलाई?
त्यो त दुई मतै छैन नि। उहाँहरूलाई नैतिक दबाब पर्यो, हेर्नुहोस्, नैतिक दबाब पर्यो। सिकेर आओ जस्तो व्यक्ति त आउनु पर्यो।
अहिले उहाँहरूलाई ठुलै झड्का लागेर ज्वरो नै आइराखेको छ नि साहब।
एकदम झट्का त लागेकै छ। अरूलाई मलाई थाहा छैन, सीके रावजीलाई लागेकै होला उहाँलाई। उहाँ त कहिले पनि पोजिटिभ वक्तव्य दिने मान्छे त होइन नि। बरु कता कता मलाई त यो अमरेश सिंहजीको रोल अहिलेको बेलामा, यो आन्दोलनको बेलामा राम्रो लाग्यो। बरु उहाँले सन्तुलित बोल्नु भएको छ, राम्रो लाग्यो। अब अन्य दलहरूको त के कुरा गर्ने, ठुलो दलहरू त अब उहाँहरू त नै छटपट्टि एउटा कुरा हो होइन, तर यो इस्युमा त उहाँहरूको पनि त भूमिका त राम्रै भयो नि त।
प्रचण्ड ओलीलाई छटपटी भइराखेको छ अब।
होला भित्र त पीडा होला, कसरी हुन्छ यही घटनाबाट
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने भइरह
सरकारलाई फ्लप गराउन पाए हुन्थ्यो भन्ने सोच थियो। तर ठुलो जनमत त उहाँहरूको ढाल बनेर उभिरहेको थियो नि त।
हो।
ढाल बनेर उभिरहेको ठुलो जनमतलाई उहाँहरूले पनि त नजरअन्दाज गर्न त कहाँ सक्नुहुन्छ र।
डिआई साहब, अब यो अहिले तत्काललाई यो तराईको समस्या समाधान भयो, तर दीर्घकालीन रूपमा हेर्ने हो भने जे छ नि तराईमा रोहिङ्गाहरू छन्, अलिक अवस्था नाजुक छ।
हजुर
यो जहिले पनि यो तराईमा त घटना हुने सम्भावना त बढी नै छ होला नि हिसाब के छ?
छ हेर्नुहोस्, रोहिङ्गा अहिले ठुलो सिरदर्द भएर आएछ। रोहिङ्गा मात्रै होइन, नेपालमा त हजारौँको सङ्ख्यामा तपाईँको शरणार्थीहरू छन् होइन। अब यी शरणार्थीहरूले खास गरेर अब रोहिङ्गाहरूले चाहिँ नि मलाई लाग्छ युएनएचसिआरको सबैले परिचय पत्र लिएको छन् जस्तो लाग्दैन। हेर्नुहोस्, मलाई त त्यस्तो लाग्दैन। कसैको लागि प्रयोग भइदिए भने यो ठुलो दुर्घटना हुन्छ। महेशजीलाई थाहा छ, यो तत्कालीन बर्मा, अहिलेको के अरे म्यानमार होइन, म्यानमार भएर विस्थापित भएर आएका हुन् त 12 लाख जति होइन र।
हो।
उहाँको त एउटा जिल्लामा म्यानमारको पश्चिमी भूभागको जिल्लामा बसोबास गर्ने हो नि उहाँहरू। उहाँलाई म्यानमारले के भन्थ्यो, यिनीहरू बङ्गलादेशबाट आएका शरणार्थी हुन् भनेर उनीहरूलाई कहिले पनि नागरिकको दर्जा दिएन नि।
1982मा जब चाहिँ नि सिटिजनसिप एक्ट आयो नि, त्यो नागरिक एक्टले एनले यिनीहरूलाई चाहिँ यो अल्पसङ्ख्यक जाति भनेर नागरिकको सूचीमा राख्दै राखेन। त्यसपछि दङ्गा फसाद भयो। त्यो दङ्गा फसाद 1972बाट 1975बाट भयो क्यारे। त्यसपछि रोहिङ्गाहरूको भागाभाग भयो। हेर्नुहोस्, भागाभाग भएपछि लाखौँको सङ्ख्यामा तपाईँको बङ्गलादेश आए, बङ्गलादेशबाट भारत हुँदै आउँदैछन्, यहाँ पनि आउँदैछन्, केही सङ्ख्यामा छ। मैले ठुलो हजार त छँदै छैनन्, हेर्नुहोस्, केही सङ्ख्यामा छन्, हजारौँको हुन्छ नि धेरै, त्यो छैनन्।
राज्यले अनुसन्धान गर्नुपर्छ होला नि यसमा।
एकदम राज्यले नोटिसमा राख्नुपर्छ यो कुरा। हेर्नुहोस्, सयौँको सङ्ख्यामा त होलान्,
गुप्तचर निकाय सक्रिय हुनु पर्यो, राज्यले यसलाई।
एकदम हो। कहाँ छन्? किनभने सबैले परिचय पत्र त युएनएससिआरको त लिया छैनन्। युएनएससिआरबाट लिनेहरूको त उद्देश्य अर्को हुन्छ, उनीहरूको चाहिँ नि सुरक्षा के अरे ऊ हुन्छ, दायित्व युएनएससिआरले लिन्छ, मानवीय सहायता सुरक्षा। जसले लिएको छैनन् उसको नियत त ठिक छैन, कसैले प्रयोग गर्छ। हेर्नुहोस्,
अब तराईमा यो छ, अब एउटा महत्त्वपूर्ण मुद्दामा जाउँ। तराईतिर यस्तो भइरहँदाखेरिमा अब छिमेकीको दुःख पनि हामीलाई छुट्टै छ। छिमेकी देश भारतबाट हतियारधारी भारतीय फौजले सुस्ता छिरेर बाँध नै भत्काइदिएका छन्।
हजुर
अब जो अब यहाँ काठमाडौँमा बसेर सीमाका कुरा गर्ने भन्दा पनि खास गरी त सीमाको रक्षा गर्ने त हाम्रा त्यहाँका सुस्तावासी हुन् नि त, उहाँहरू प्रतिकार गर्नुभयो, 3 जना नेपाली चाहिँ घाइते नै भएका छन्।
हो,
यो घटना के हो?
यो तिनीहरूको दादागिरी हो, दादागिरी हो। तिनको चाहना के भने तटबन्ध बनाउन नदिने, बाढीले यिनीहरूलाई नेपालीहरूलाई चाहिँ सखाप पारिदियोस्, त्यो हो नि त उद्देश्य, अस्थायी हो नि त्यो। तटबन्ध बनाउन खोजेको त त्यहाँ जनता मात्रै लागेको कहाँ हो र? नेपाल सरकारको चाहिँ नि तपाईँको यो सिँचाइ मन्त्रालय, जलस्रोत सिँचाइ मन्त्रालय र अन्य चाहिँ नि के अरे आबद्ध मन्त्रालयहरूको चाहिँ नि निर्णयले त्यहाँ चाहिँ नि तटबन्ध लगाउने काम चाहिँ नि सुरु भयो हो। सरकारले गरेको काममा पनि यिनीहरूले भाँजिहाल्यो त्यो बेला पनि। आजको अस्ति 2 महिना अगाडि पनि थर्काउन आयो, आज फेरि आयो। हेर्नुहोस् त, के अरे हिजो यिनीहरूको गुन्डागर्दी छ।
हो।
1981बाट सीमा सम्बन्धी वार्ता गर्ने भनेर खुब चाहिँ नि उ गर्यो नि, भारतले पनि चासो राख्यो नि। वास्तवमा भारतको चासो होइन, नेपालको हो त्यो चासो। 1981देखि चाहिँ नि सुरु भयो। 2005मा अब नाप जाँच गर्ने, ल हामी गम्भीर हुनुपर्छ भनेर भारतले भन्यो। भारतले दिएको डेटमा नेपाल आयो, भारतको प्राविधिक टिम नै आएन। 2014मा तपाईँको बर्डर वर्किङ ग्रुप बन्यो, त्यसलाई थाहा छ तपाईँको मेन्डेट चाहिँ नि के दियो? सुस्ता र कालापानी बाहेक कुनै अर्थ छ? जहाँ विवाद छ, तराईको विवाद त सुस्ता हो नि त, त्यसपछि कालापानी हो।
हो।
यही दुईटाकै विवाद बाहेक, यो दुईटा ठाउँ बाहेक अन्य ठाउँको चाहिँ नि यो सीमा समस्या सुल्झाउने। अन्य ठाउँमा त म त सीमा समस्या त्यस्तो हाउगुजी त देख्दै देख्दिनँ। 8500 समथिङ पूर्व ताप्लेजुङदेखि पश्चिम कञ्चनपुरसम्म 8500 समथिङ पिलर हो।
हो।
त्यो मध्ये 2300 जति हराइरहेको अवस्थामा छ, केही हजार चाहिँ नि जीर्ण छन् होइन। यो त हामी आपसीमा बसेर चाहिँ नि निर्माण गर्ने हो, के अरे त्यसलाई चाहिँ नि खोज्ने हो कहाँ छ पिलर। त्यही पिलर नभएकै कारणले गर्दा यहाँ चाहिँ विवाद हुन्छ। एकले अर्काको जमिन अतिक्रमण गर्यो भनेर चाहिँ नि के अरे कुरा हुन्छ। यहाँ त सहमति छ नि महेशजी, तपाईँलाई पनि थाहा होला पक्कै। तपाईँको बिजोर पिलर नेपालले बनाउने, जोर पिलर र जङ्गे पिलर चाहिँ नि इन्डियाले बनाउने, भारतले बनाउने भनेर सहमति भएको छ। खोइ त्यो सहमतिको बुँदा कहाँ छ? कहाँ छ? कार्यान्वयन कहाँ छ? 14मा बाउन्ड्री वर्किङ ग्रुप बन्छ, तर त्यसलाई म्यान्डेट के दिएको छ? सुस्ता र कालापानीमा हात नहालै भनेर। अनि बाँकी किन त्यो बन्ने किन त आखिर? त्यो गुन्डागर्दी होइन? तराईका जनताहरू हो कि हाम्रो तपाईँको देशको रक्षा गर्ने सीमामा तराईका जनता हुन्।
वास्तविक सीमा रक्षा गर्ने त
हेर्नुहोस् त, लड्या छन् उनीहरू नै, ज्यान बाजी लगाएर।
हो, आफ्नो ज्यान बाजी राखेर सीमा हो।
हिजो पनि जाँदाखेरि हाम्रो फोर्स अलि लेट गयो। हुन त अहिले बर्सातको बेला छ होइन, के छ कसो उहाँहरूको भूगोल कहाँ बस्नु भएको छ होइन, जानुभयो उहाँहरू गएपछि समस्या तत्काललाई समाधान भयो, तर गुन्डागर्दी चाहिँ आजको डेटमा छ। सप्तरीमा पनि यस्तै भएको थियो, यस्तै बाँध हाल्ने कुरालाई लिएर सप्तरीमा आजभन्दा 3-4 वर्ष अगाडि जाँदाखेरि त्यहाँको सीमाको रक्षा सप्तरीको मधेसी मूलका नागरिकले गरे। हेर्नुहोस्, असली त चाहिँ नि सीमा रक्षा गर्ने त उहाँहरू हो नि। छ साथ दिने हाम्रा सुरक्षाकर्मी छन्, ढाल बनेर उभिदिन्छन्, तर इमिडिएटली
लाठो मुरो लिएर उहाँहरू नै प्रतिकारमा जानुपर्छ नि त डिआई साहब।
हजुर
लाठो मुरो लिएर सीमा रक्षा गर्न सुस्तावासीहरू जहिले पनि भारतीय सुरक्षा फोर्ससँग लड्नु परेको छ।
के गर्नुहुन्छ, के गर्नुहुन्छ? त्यही एक टुक्रा एक टुक्रा जमिनमा उब्जनी गरेको खाद्यान्न वर्षभरि खानुपर्छ, त्यतिले पनि पुग्दैन। अनि आफ्नो त्यो भूमिप्रतिको माया हुन्न? हुन्छ नि, एउटा भूमिको त त्यो नागरिक भएको नाताले पनि माया हुन्छ। गरी खाने के, कल्टिभेट गर्ने भूमि हो नि त त्यो त, त्यही कल्टिभेट गरेर जे आउँछ त्यही खाने त हो त। अनि माया हुन्न? पहिलो कुरो त आफ्नो देशको माया हुन्छ, त्यसपछि त्यो भूमि जहाँ उनीहरू बसिराखेका छन्, यिनीहरूको दादागिरी जहिले पनि छ। हेर्नुहोस्,
यो कसरी समाधान गर्ने डिआई साहब? यो सधैँभरि यो बल्झिराख्यो, यो घाउ जहिले पनि दुखिराख्यो।
यही त हो त, यही त हो। तपाईँ बर्डर ग्रुप बनाउनुहुन्छ हो, सचिवको अध्यक्षतामा, परराष्ट्र सचिवको अध्यक्षतामा सीमा समस्या समाधान समिति बनाउनुहुन्छ, तर कालापानी र सुस्तालाई अलग राख्नुहुन्छ। त्यो बाहेक अरू मुद्दा चाहिँ नि हेरै सम्भव छ? अब छँदै छैन। खोइ गम्भीरता खोइ, हेर्नुहोस्, गम्भीरता चाहिँ नि मैले देख्दिनँ।
त्यो त अब प्रधानमन्त्रीले राज्यले यसलाई कसरी सुस्ता त सधैँभरि सुस्ता सधैँभरि दुख्न थालिसक्यो डिआई साहब।
हेर्नुहोस्, मेन दुर्भाग्य हजुर हो, त्यही भएर हो कि महेन्द्र राजालाई मैले त्यत्तिकै दूरदर्शी चाहिँ नि भन्दिनँ नि। हेर्नुहोस् है, यो बेलग्रेडको सम्मेलनदेखि उहाँको चाहिँ नि बुद्धिमत्ता, देशप्रतिको के उहाँको माया, बेलग्रेड सम्मेलनदेखि युगोस्लाभियाको, हामी कित्तामा छैनौँ है, सैनिक कित्तामा छैनौँ। अहिले त्यो कुराले कति अर्थ राखेको छ। 2022 सालमा त्यो भूमि, सुस्ताको भूमि तपाईँको के अरे रेखदेख गर्न भनेर मलाई लाग्छ 2000 चाहिँ नि के अरे 22 सालमा उहाँले 422-24मा हो है, यस्तै 22-24को हाराहारीमा महेन्द्र राजाले चाहिँ नि 400 परिवारलाई सुस्ताको सुरक्षाको लागि ल्याउनु भयो। त्यसको केही वर्षपछि भूमिको चाहिँ नि स्वामित्व हस्तान्तरण गर्नुभयो। दुर्भाग्य 34 सालको नारायणीको नदीले धार परिवर्तन गरिदियो, बगरमा पर्ने भयो। त्यसको नियति आजसम्म पनि सुस्तावासीहरूले भोगिराख्नुपर्छ। भारतलाई त के छ र, भारतलाई त त्यति गहन संवेदनशीलता त देखाउँदैन उसले।
त्यो दादागिरी कहिलेसम्म डिआई साहब?
हो, कहिलेसम्म अब यही सरकारको
सीमामा सुस्ताको कहिलेसम्म दादागिरी, सरकार मुख दर्शक बन्ने?
पालामा गम्भीरता देखायो भने देखायो, नभए हिजो त अब मिलीभगत थियो, सबैको मिलेर सरकार बन्थ्यो, नगरौँ भारत चिडिन्छ। अलिकति तत्कालीन राजाले पनि सफ्ट कर्नर राखेको भएर कालापानीमा आजसम्म पनि चाहिँ नि सेना छ उनीहरूको, अलिकति सफ्ट कर्नरले हो त्यो। ठिक छ, केही समय आएर यसो चीनबाट आउने नाकाको रेखदेख हामी गर्छौँ, केही समय भर्खर चीनले हामीलाई हराएको छ होइन, बस्छौँ भनेर ठिक छ, भारत हो, छिमेकी हो, हामीलाई चाहिन्छ, किन चिडाउने भनेर राजा महेन्द्र हो नि त, उहाँ त दूरदर्शी राजा हो नि त, उहाँले त्यो मनसाय राखेर यिनलाई दिनुभयो। तर हेर्नुहोस् आज यति वर्ष भयो छोडेकै छैनन्। नेपालले हामीलाई अप्ठ्यारो परिस्थितिमा भारतको साथ दिएको है, हामीले उहाँहरूको भूमिमा अब सेना राख्नुहुन्न भन्नु पर्दैन। उहाँहरू त भारतीय जनता पार्टीको छ अहिले, हिन्दू धर्मावलम्बी के अरे हिन्दू गुरुहरू सन्त महात्मा को त कुरा त उहाँहरूले धेरै सुन्नुहुन्छ। 123 वर्ष अगाडि र केही दशक अगाडि आएको उहाँहरूको परम महात्माहरूले त बोलेकै हो त। हामी कैलाश मानसरोवर जाँदा त्यही बाटो भएर गएको, नेपाल प्रहरीले हामीलाई त्यहाँ चौकी देख्यौँ, हामीले हामीलाई सहयोग चाहिँ नि गरेका थिए। त्यो थाहा छैन होला उहाँलाई। एकहोरो तपाईँले अघि भन्नुभयो नि दादागिरी, यो कुरामा अब यही सरकारको पालामा
हो, राज्यले अब प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ, यो कुराहरू राख्नुपर्ने होला।
राख्नुपर्छ एकदम हो। अब हेरौँ उहाँको भ्रमणको मिति कहिले तय हुन्छ, अनि यही सरकारबाटै हामीलाई चाहिँ नि अब गर्यो भने गर्ने हो। किनभने कसै यो नेताजीहरूलाई अहिले नयाँ भनौँ न युवाहरूलाई त कुनै स्वार्थ त छैन नि, मैले यसो हेर्दा त छैन, केही स्वार्थ छैन भनेपछि स्वार्थ तपाईँहरूसँग चाहिँ नि गाँसिएको छैन भने देशको लागि अहिले उहाँहरूले एउटा निर्णय गराएर यदि त्यो भूमि फिर्ता ल्याउन कतिको सक्नुहुन्छ त्यो हेर्न बाँकी छ। अहिले त सुस्ता मात्रै हाम्रो भइदिए पनि ठुलो उपलब्धि हुन्छ। कालापानी भइदिए त हो, त्यो त कुरै नगरौँ। सुस्ताकै मात्र चाहिँ भूमिमा निर्बाध रूपले नेपालीहरूले आफ्नो भोग चलन गर्न पायो भने त्यो जतिको ठुलो गुण चाहिँ नि नेपालको नागरिकलाई केही पनि हुन्न।
बस्न पाउने आफ्नो काम। हस्, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद।